नेपाल भारत पेट्रोलियम पाइपलाइन बिछ्याउने काम अन्तिम चरणमा छ। यो योजना काम सुरु भएको 30 महिनामा सम्पन्न हुने लक्ष्य थियो, तर काम सुरु भएको एक वर्षको अवधिमा 80% भन्दा बढी प्रगति भएको छ। बिहारको मोतिहारीदेखि अमलेखगञ्जसम्मको 70 किलोमिटरको दूरीमा बिछ्याउन लागि पाइपलाइन पर्सा राष्ट्रिय निकुञ्जभित्र करिब 7.5 किलोमिटर मात्रै बाँकी छ। 2 महिनाभित्र सम्पन्न गर्ने गरी काम भइरहेको आयोजनाले जनाएको छ।
यो पाइपलाइन प्रोजेक्टमा काम सुरु भइसकेपछि 30 महिनामा सम्पन्न हुने प्रोजेक्ट हो। काम सुरु भएको करिब एक वर्ष मात्र भएको छन्, 30 महिनाको समयावधि छन्। नेपालतर्फ 36.2 किलोमिटरको पाइपलाइन लेइङ गर्ने हो र अहिलेसम्म करिब 28 किलोमिटर चाहिँ ले भइसकेको अवस्था छ।
जेठसम्ममा परीक्षणका रूपमा पाइपलाइनबाट तेल ल्याउने योजना आयल निगमसँग छ। पर्सा राष्ट्रिय निकुञ्जमा रुख काट्न सैद्धान्तिक सहमति भएपछि पाइपलाइन विस्तारको कामले गति पाएको हो। पाइपलाइन मार्फत आएको तेल अमलेखगञ्ज डिपोमा भण्डारणका लागि भर्टिकल ट्याङ्क मर्मत र डिपोको रिसिभिङ स्टेसनको काम समेत एकसाथ भइरहेको छ। पेट्रोलियम पाइपलाइनबाट हुने फाइदा: पाइपलाइनबाट प्रति घण्टा 200 किलोलिटर इन्धन ल्याउन सकिने, दैनिक 4000 किलोलिटर तेल आयात गर्न सकिने। बरौनीबाट एक ट्याङ्कर तेल अमलेखगञ्ज ल्याउँदा 50,000 भाडा, बरौनीबाट सिधै काठमाडौँ लैजाँदा 85,000 भाडा। चुहावट र भारतीय भूमिमा भोग्नुपर्ने समस्याको अन्त्य, वार्षिक रूपमा 2 अर्ब रुपैयाँ बढी बचत हुने।
सबै जङ्गलको क्षेत्रहरू चाहिँ कति समय अब गरिँदैछ भनौँ न, धेरै त नलाग्ला। त्यसपछि स्टेसन वर्कहरू पनि भइरहेको छ। स्टेसनमा जति भल्भहरू, जति मिटर युनिटहरू, पम्पहरू, त्यो स्टोरेजहरू सबै मर्मत नि अहिले एकदम स्पिडमै भइरहेछ काम। अब त्यसपछि टेस्टिङका कामहरू हुन्छन्, त्यसपछि सर्टिफिकेसनका कामहरू हुन्छन्, अनि त्यसपछि पम्पिङ गरेर तेल ल्याउने काम भन्दाखेरि अहिले हामीले अब एक्सपेक्ट गर्ने भन्दा अब चाँडै जसो नै होला। अब यो महिना नै यही नै भन्नुभन्दा पनि अब निकटमै हुन्छ।
नेपालले 3 दशकदेखि भारतको मोतिहारीदेखि बाराको अमलेखगञ्जसम्म पेट्रोलियम पदार्थ ल्याउने पाइपलाइन बनाउन खोजेको थियो। नाकाबन्दीका बेला नेपालले चीनसँग पारवहनका विषयमा विभिन्न सम्झौता गरेपछि भारत परियोजना अघि बढाउन सहमत बनेको थियो। पाइपलाइन परियोजनाको काम भारतीय आयल निगमले गरेको छ। बाराबाट बसन्त खतिवडा र क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।